यदि तपाई खुसी चाहनुहुन्छ भने आफ्नो जिन्दगीको निर्णय तपाईले आफ्नो परिस्थिति हेरेर निर्णय लिनुहोस्। जो व्यक्तिले संसारको परिस्थिति अनुसार निर्णय लिन्छ त्यो सधैँ दुखी रहन्छ। जसले जे भने पनि आफूलाई शान्त राख्नुहोस्, किनकि सूर्यको किरण जति नै शक्तिशाली भए पनि समुद्रलाई सुकाउन सक्दैन। कुनै समय एक चराले गुनासो गर्यो, हे भगवान, धेरै दुःख गरेर म बस्नलाई गुड बनाएको थिएँ, तर तपाईले पानी पारिदिनु भयो र मेरो बस्ने ठाउँ खोसिदिनु भयो। माथिबाट आवाज आयो, तिम्रो गुडमा सर्प पसेको थियो, त्यसकारण तिमीलाई यसबाट जोगाए कि तिमी उड्न सक र आफ्नो ज्यान सुरक्षित राख्न सक। हाम्रो जिन्दगीमा जति नै ठुलो समस्याहरू भए पनि हामीलाई थाहा नै हुँदैन कि भगवानले हामीलाई कसरी बचाउनुहुन्छ। यदि भगवानले तपाईमाथि समस्यामाथि समस्या लिएर आउनु भएको छ भने तपाईले यो कुरा पनि विश्वास गर्नुहोस् कि भगवानले तपाईको समस्यालाई पार पनि लगाउनुहुन्छ। मनको पीडाको कुनै अन्त छैन, यसकारण अरूलाई गुनासो गर्नाले कुनै पनि लाभ हुँदैन। यसको एक मात्र सरल उपाय छ कि तपाईले आफ्नो मनलाई परमात्मालाई नै समर्पित गर्नुहोस्। ईश्वरको साथमा जोडिएर नै जीवनमा सुखको, संयमको, सहनशक्तिको, प्रेमको, नयाँ ऊर्जाको, जीवनको सही विचारको र सन्तुष्टिको आरम्भ सुरु हुन्छ र हाम्रो मन पीडाबाट कसरी मुक्त हुन्छ।